तपाईको अथवा तपाईको आफन्तको केस चाहिँ लामो समयदेखि पेन्डिङमा छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि। र तपाईहरुको आफन्तहरू पनि कोही लामो समयदेखि हियरिङको वेटमा बसिराख्नु भएको छ, लामो समय पछाडि हियरिङको डेट दिएको छ, मान्नुहोस् तपाईलाई 2027, 28, 30 तिरको डेट दिएको छ भने पनि यो भिडियो चाहिँ तपाईहरुको आफन्तलाई जो वेटिङमा हुनुहुन्छ तपाईहरुलाई हो यो भिडियो। किनभने अहिले ट्रम्प प्रशासनले धेरै डिपोर्टेसन न्यायाधीशहरू हायर गरेको छ, अध्यागमन न्यायाधीशहरू हायर गरेको छ। त्यो अध्यागमन न्यायाधीशहरू, डिपोर्टेसन न्यायाधीशहरू हायर गर्नुको कारण चाहिँ लामो समयदेखि अमेरिकामा धेरै एसाइलमका केसहरू वर्षौं वर्षदेखि थुप्रिएर रहेको छ र यसलाई छिटो तरिकाले डिसिजन गरेर जसले अमेरिकामा बस्नको लागि योग्य छ उनीहरूलाई चाहिँ अमेरिकामा कागज दिनका लागि र जो जो मान्छेहरू जसले एसाइलम फाइल गरेको छ उनीहरू जो जो मान्छे चाहिँ अमेरिकामा बस्न लायक छैन, उनीहरूलाई संरक्षण चाहिएको छैन, त्यस्ता मान्छेहरूलाई चाहिँ डिपोर्टेसनको आदेश गरेर छिटो अमेरिकाबाट बाहिर निकाल्नका लागि, अमेरिकाबाट आफ्नो देश फिर्ता गर्नका लागि चाहिँ यो प्रोसेस अगाडि ल्याइएको हो। र अहिले अमेरिकामा 2030मा कोर्ट डेट भएका, 2028मा कोर्ट डेट भएका मान्छेहरूको चाहिँ 15 दिनको डेडलाइन दिएर उसको कोर्ट डेट हियरिङ सुरु गरिएको छ, उनलाई कोर्ट डेट दिएको छ। र इभन तपाईको आफ्नो जज हुँदा हुँदै पनि त्यो जज चेन्ज भएको छैन तपाईको केस हेर्ने, तर पनि अर्को नयाँ जजलाई चाहिँ त्यो केसहरू हस्तान्तरण गरेर अहिले छिटो तरिकाले नयाँ जजहरूलाई त्यो केसहरू ह्यान्डल गर्न लगाएर छिटो तरिकाले डिसिजन गर्ने कामहरू भइरहेको छ। र यसो गर्दाखेरि जो तपाईहरू पेन्डिङ केस, एसाइलम केस लिएर बसिराख्नु भएको छ वर्षौं वर्षदेखि, त्यस्ता मान्छेहरूलाई चाहिँ मेरो केसको हियरिङ डेट 2028मा छ, 29मा छ भनेर बसिराख्नु भएको छ। तपाईहरूले चाहिँ अब सबै इभिडेन्सहरू रेडी गरेर बस्नुहोला, के के कुरा हाल्नुभएको छ केसमा, ती सबै कुराको इभिडेन्स रेडी गरेर तपाईको वकिलसँग कानुनी सल्लाह लिएर सबै तयारी गरेर बस्नु भएन भने तपाईलाई 15 दिन, 25 दिन र 22 दिन यस्तोको डेट दिएर कोर्टमा बोलायो भने तपाईलाई समस्या पर्न सक्छ, हतार हुन सक्छ। तपाईले सबै इभिडेन्सहरू कलेक्ट गर्नलाई, रेडी गर्नलाई, किनभने तपाईँ त पछाडि कोर्ट डेट भएकोले अब बिस्तारै गर्दा पनि हुन्छ भनेर बसिराख्नु भएको छ। त्यसले गर्दा अहिले तपाईँको कोर्ट डेट नआए पनि, तपाईँको धेरै पछाडिको कोर्ट डेट दिएको भए पनि सबै कुराको रेडी गरेर अहिले बोलाए पनि म रेडी छु भन्ने हिसाबले बस्नु नै उत्तम हुन्छ। र यो चाहिँ किन पनि भने अमेरिकामा अब अहिले ट्रम्प प्रशासनले मास हियरिङ गरेर समेत यस्ता एसाइलमका बोझहरूलाई घटाउने काम, यो एसाइलम केसहरूलाई छिटो तरिकाले फर्स्युट गर्ने कामहरू गरिरहेको छ। र एसाइलमको फर्सेट गर्ने, छिटो तरिकाले जाने सिलसिलामा अमेरिकामा मास हियरिङ, सामूहिक सुनवाईको कार्यक्रमहरू ल्याइराखिएको छ। एकजना जजले 80 जनाभन्दा बढी केसहरू एकै दिनमा एकै टाइममा सुनवाई गरेर उनीहरूको केस डिसाइड गरिरहेको छ र तपाईहरूको केसमा पनि त्यो हुन सक्छ, त्यही भएर रेडी गर्नुपर्छ। र तपाईहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियो चाहिँ सेयर गरिदिनु होला, किनकि अहिले अमेरिकामा 15,000 भन्दा बढी नेपालीहरू जो लामो समयदेखि आफ्नो केसको सुनवाईको पर्खाइमा पेन्डिङमा भएर बसिराख्नु भएको छ, उहाँहरूसम्म पुगोस्, किनकि सबै कुरा रेडी गर्न सकुन् उहाँहरूले यो कुरा थाहा पाएर। र धेरैले त थाहा पाइ पनि सक्नुभएको छ, विभिन्न मिडियाहरूमा आइसकेको छ। यहाँ बसेर वकालत गरिराख्ने नेपाली वकिलहरूले पनि यस्तो कुराको भिडियोहरू बनाएर हालिराख्नु भएको छ र तैपनि तपाईहरूले सेयर गरिदिनु भयो भने कसै कसैले नसुनेको हुनसक्छ, उहाँहरूसम्म पुगोस्। फेरि अर्को यस्तै अपडेटमूलक भिडियोमा भेटौँला। नमस्ते।